प्रमुख प्रतिपक्षी दलको नेताको पनि सुने अस्ति मैले, उहाँको संसदमै गएर थप कुराहरू गरौँला, खालि आज सन्दर्भ निक्लेको बेलामा उहाँले भनेको कुरा सबै ध्यानपूर्वक सुन्दै गर्दाखेरि 6 महिनाभन्दा अगाडि नेपाल स्वर्ग थियो, 6 महिनापछि नेपाल चाहिँ 6 महिनामा नेपाल नर्क भयो। अनि फेरि 6 महिना अगाडि स्वर्ग बनाउने बेलामा को हुनुहुन्थ्यो भन्दा अहिलेको प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो। फेरि यो संसदमा कस्तो हुन थालिसक्यो भने को कतिखेर कोसँग थियो भन्ने कुराको कन्फ्युजन हुन्छ त्यो। अनि बोल्दै गर्दा कसले बोल्दा ताली बजाउने, कसले नबोल्दा ताली नबजाउने, त्यहाँ कन्फ्युजन हुने अवस्था छ। सत्तापक्षको पनि हाम्रो पनि समस्या छ। मैले सत्तापक्षको पनि सुनिरहेको छु। सत्तापक्षको पनि हामी बोल्दै गर्दा के भन्ने भयो भने यो 6 महिना अगाडि चाहिँ नर्क थियो, 6 महिनामा स्वर्ग हो भन्ने भयो। फेरि यो चाहिँ सुरुङ पनि हामीले बनाएको, बाटो पनि हामीले बनाएको, पहिला पुल पनि थिएन, अझ पुल पनि खोला पनि हामीले ल्याएको, सबै 6 महिनामा ल्याएको भन्ने जस्तो हुन थाल्यो। फेरि यो मैले कुन सन्दर्भमा भनेको भने नेपालको राजनीतिको अनफर्चुनेटली यो हाम्रो स्थायी प्रवृत्ति जस्तो हुन थाल्यो। किन? किनकि हामीले बाई चोइस नेपालको यथार्थलाई स्वीकार गरेर हामीले एउटा निर्वाचन प्रणाली छान्यौँ। त्यो छान्नै पर्थ्यो, किनकि त्यो निर्वाचन प्रणालीले मात्रै हाम्रो संसदलाई समावेशी बनाउने भयो। त्यसको निम्ति हामीले दुईटा खालको निर्वाचन प्रणाली अपनाएका छौँ, जुन हाम्रो लागि आवश्यक पनि छ, हामी यही बाटो हिँड्छौँ पनि। तर यसको सँगै बाई प्रडक्ट के पनि भयो, एउटा पार्टीको सिङ्गल मेजोरिटी गभर्मेन्ट बनेन, बनिरहेको छैन। हामीका सरकार पनि बदलेको बदली गर्छ र जसले सरकार चलाउँछ त्यो सरकार चलाएको जिम्मा लिँदैन। किन लिँदैन भने जिम्मा लिने कसले भन्ने कुरामा अलमल हुन्छ। पहिले 2084 को कुरा गर्छौँ हामी, मिसन 84 भनेर भन्छौँ। अहिले हामी भर्खर 81मा छौँ। अब 84 को चुनावमा त हामी फेरि चुनाव लड्छौँ। 84 को चुनाव पनि मूलत कसको बिचमा प्रतिस्पर्धा हुन्छ? कांग्रेस एमालेकै बिचमा हुन्छ। अब 84 को चुनावको भाषण के हुन्छ होला भनेर यसो सोच्यो भनेदेखि भने चाहिँ खत्तम गरे अब म राम्रो गर्छु भन्ने हुन्छ। सबैले 84 पछि राम्रो गर्छु भनेर भन्छ। अनि 84 को चुनावपछि पनि एउटा पार्टीको मेजोरिटी आउने सम्भावना नभएपछि फेरि दुईवटा पार्टी मिलेपछि त्यो 5 वर्षको जिम्मा कसले लिन्छ? कसैले लिन्न। यो त चक्र जस्तो घुमेको घुमे हुने भए। यो अवस्थालाई, यो चक्रलाई ब्रेक गरौँ भन्ने हाम्रो अहिलेको सोच हो। त्यो दुईवटा कुरा गरौँ भनेको, एउटा कांग्रेस र एमाले मिलेर बनेको सरकार छ, यो सरकारलाई आनन्दले 3 वर्ष चलाउँ। अब कसैले पनि चकचक उपद्रव के पनि नगरौँ, एडभेन्चर पनि के पनि नगरौँ। किन? एकछिनलाई मानव सरकार बदल्यो अरे, बदल्यो भने के हुन्छ ल भन्नुहोस्। यो सरकार बदल्यो भने त फेरि त्यहीँ भएको अर्को कोही दलसँग मिलेर सरकार बनाउनु पर्छ, फेरि उसँग आलो पालो गर्नु परिहाल्छ, कोही न कोहीसँग मिल्नु परिहाल्छ, आखिर त्यही नै हो कुरा। मन्त्री दिनु परिहाल्छ, कसैले सिङ्गल चलाउन पाउने होइन। त्यसो भएपछि कोही न कोहीसँग मिल्नै पर्छ भनिसकेपछि यो दुईवटा पार्टी मिलेर बनेको सरकार छ, यसलाई 3 वर्ष चल्न दिउँ, मजाले चल्न दिउँ। म त अस्ति नै एमाले र माओवादी मिलेर सरकार चलेको बेलामा पनि चल्न दिउँ भन्ने पक्षमा थिएँ। म त कांग्रेस मजाले 84सम्म बाहिर बसौँ, दुईवटा चल्न दिउँ। वा चलाउन सक्नु भयो भने त उहाँहरूको कुरा हो। काङ्ग्रेससँग आयो, अब हामी दुईवटा मिलेर सरकार बनायो, यो सरकार मजाले 3 वर्ष चल्न दिउँ र यो 3 वर्ष सरकार चलाएको कुराको जिम्मा लिउँ। 3 वर्ष भनेको सानो समय होइन। अहिले हामीले 36 महिनाभन्दा बढी 40 महिना सरकार चलाउन पाएका छौँ दुईवटा पार्टी मिलेर। यसको जिम्मा नलिने, यसको जिम्मा लिने र यही 3 वर्षभित्रमा काम पनि गर्ने, परिणाम पनि दिने, त्यो परिणामको श्रेय पनि लिने, त्यसको आधारमा मतदाताको बिचमा जाने, यो एउटा नयाँ प्रवृत्तिको रूपमा यसलाई स्थापित गर्नुपर्छ। नेपाली।